सारा सामान चोटले फुट्छ, तर मान्छे मात्र चोटले बन्दछ। कहिलेकाहीँ हाम्रो जीवनमा यस्तो घटना आइदिन्छ, न त कुनै बाटो देखिन्छ न त कुनै गन्तव्य। हाम्रो आफ्नै जीवनसँग अल्छी लाग्न थाल्छ। लाग्छ मलाई मात्र यस्तो भइरहेको छ, यस्तो दुःख, चिन्ता अनि चुनौती मेरै जीवनमा चाहिँ किन? सारा संसार हाँसिरहेको छ, नाचिरहेको छ, बाँचिरहेको छ, तर यो पृथ्वी, यो ब्रह्माण्ड, यो आकाशले भने मलाई नै थिचिरहेको छ। हे भगवान, कोही पाएनछौ जसले दुःख दिनलाई मैलाई नै छान्यौ। नमस्ते, म जमुना बन्जित। संसारका कतिपय मानिसहरू हामी यस्तै सोचमा अल्झिरहेका छौँ। आउनुहोस्, एकजना राजाको कहानीबाट अझै विषयवस्तुलाई लम्बाउन चाहन्छु। एकजना राजा जो शक्तिशाली राजाको रूपमा कहलिएका थिए, जसको ठूलो बगैँचा थियो। फरक फरक फलफूल खान मन पराउने, बगैँचा हेर्दा मात्र आनन्दित हुने तिनी राजा आफ्नो बगैँचा स्याहार्नकै लागि कैयौँ किसानहरू राखेका थिए। त्यो मध्येको एकजना किसान जसले राजालाई अत्यन्तै प्रेम गर्ने गर्थ्यो। केही दिन अगाडिबाट राजालाई चिन्तामा देखेका ती किसानले सोचिरहेका थिए राजालाई कसरी खुसी बनाउने होला भनेर। एक दिन बगैँचामा गए अनि किसानले फलफूल हेर्न थाले। राजालाई मनपर्ने फलफूलहरू टन्न पाकिरहेका थिए। लटरम्म पाकेका ती फलफूलमध्ये उनको आँखा अङ्गुरमा जान्छ। सोच्छन्, आज राजालाई मन परेको फलफूलभन्दा फरक यो अङ्गुर लाएर खुवाउनु पर्यो, न खुसी पो भइहाल्छन् कि। त्यसपछि किसान राजाको छेउमा जान्छन्। राजालाई चिन्तित मुद्रामा देखिसकेपछि मौन भाषामा बिन्ती बिसाउँछन् र टोकरी राख्छन्। अनि बिस्तारै राजाले एउटा अङ्गुर आफू खान्छन्, अर्को अङ्गुरले किसानलाई हान्छन्। एउटा अङ्गुर आफू खान्छन्, अर्को अङ्गुरले किसानलाई हान्छन्। यो बेलामा किसान आकाशतर्फ हेर्दै खुसी हुँदै भन्छन्, हे भगवान, कति असीम प्रेम छ तिम्रो ममा, कति दयालु छौ तिमी। अनि राजा फेरि नसुने जस्तो गर्दै अङ्गुर खाँदै अर्को अङ्गुरले किसानलाई हान्छन्। यही क्रम दोहोरिरहन्छ। यही क्रम दोहोरिरहेको बेलामा किसानले अचानक जोड जोडले चिच्याउन थाल्छन्, धन्यवाद छ भगवान, तिमी दयालु छौ, तिमी महान छौ। अनि किसानको ठूलो आवाज सुनेपछि राजा झसङ्ग हुन्छन्। अनि राजाले किसानलाई सोध्छन्, ए किसान, अलि यता आऊ त, मैले तिमीलाई अङ्गुरबाट प्रहार गरिरहेको छु, आफूले खाइरहेको छु, तिमीलाई खुवाउनको सट्टा मैले हानिरहेको छु। एकचोटि होइन, दुईचोटि होइन, पटक पटक तिमीलाई प्रहार गरिरहेको छु, तिमीलाई दुखेन, रिस उठेन तिमीलाई? अझै भन्दैछौ धन्य छौ प्रभु, तिमी धन्य छौ भन्दै। अनि किसान मुसुक्क हाँस्दै भन्छन्, ए महाराजा, कति दयालु छन् तिनी भगवान। वास्तवमा आज बगैँचामा लटरम्म फलेका फलफूल, पाकेका फलफूलमध्ये राजालाई मनपर्ने फलफूल पनि थिए, तर भगवानको प्रेमको कारणले गर्दा मैले अङ्गुर ल्याउने निर्णय गरेँ। सोची बक्स्योस् त महाराज, यदि मलाई हजुरले पटक पटकको प्रहारमा आँप, स्याउ, अनारले हानेको भए हजुरको प्रिय नोकरलाई कति दुख थियो होला। हो साथीहरू, केही त यहाँहरूले बुझिसक्नुभयो, जीवनमा जे हुन्छ सबै राम्रोकै लागि हुन्छ। जति भाग्छौ समस्याबाट उति नै घेर्ने गर्छ, जति भाग्छौ समस्याबाट उति नै घेर्ने गर्छ। जब सुल्झाउँछौ ती सबै समस्या अनि जीवनले कोल्टे फेर्छ। हो साथीहरू, जब समस्याबाट हामी भागिरहेका हुन्छौँ नि, समस्याले हामीलाई त्यति नै पछ्याउँदै आउँछ। त्यसैले होला गीता सारमा नि भनिएको छ, जे भयो राम्रो भयो, जे भइरहेछ राम्रै भइरहेछ र जे हुनेछ त्यो पनि राम्रो हुनेछ। आउनुहोस् अर्को कहानी जोड्न चाहन्छु। एकजना राजा अनि उसको प्रिय नोकर तलवारको खेल खेलिरहेका हुन्छन्। अचानक खेलिरहेको बेलामा राजाको औँला काटिन्छ अनि नोकर नडराइकन भन्छन्, प्रिय भाषामा भन्छन्, ए मेरा प्रिय राजा, जे भइरहेछ राम्रो भइरहेछ। अनि राजालाई रिस उठ्छ, ए मेरो औँला काटिरहेको छ, त भने यहाँ जोड जोडले चिच्चाइरहेको छस्, जे भइरहेछ राम्रो भइरहेछ, बाठो हुन्छ, यसलाई जेल हालियोस्। उनको त्यो निर्णयपछि त्यो नोकरलाई जेल हालिन्छ र उनी फेरि मन्द मुस्कुराउँदै भन्छन्, महाराजा, जे भइरहेछ यो पनि राम्रो भइरहेछ। राजा सोचमग्न हुन्छन्।
किन यो केटोले यस्तो बोलिरहेको छ। केही दिनपछि राजा शिकारको लागि जङ्गल जान्छन् अनि त्यहाँ निकै एउटा शक्तिशाली, बलवान, हेर्दै डरलाग्दो व्यक्ति आउँछ। आज हाम्रो कुलको प्रथा अनुसार जो पहिला यो जङ्गलमा प्रवेश गर्छ त्यसलाई बलि दिइनेछ। तँ आइस, भाग्यमानी रहेछस्, हाम्रो कुलको संस्कारमा जोडिन पाइस्, तँलाई भगवानले आशीर्वाद दिनेछन्। अनि खुकुरी उचालेर काट्न थाल्छन्। त्यसै बेलामा त्यो काट्न लागेको व्यक्तिको नजिकैको मान्छे आउँछ। अरे अरे नगर, किनभने तिमीले जसलाई काट्न लागिरहेको छौ त्यो व्यक्तिको औँला काटिएको छ। अनि झसङ्ग हुन्छन् राजा, आफ्नो प्रिय नोकरलाई सम्झिन्छन्। ए, त्यसले त भनेको थियो जे भइरहेको छ राम्रै भइरहेको छ। त्यसपछि त्यो काट्ने व्यक्तिले बचिस, त जान सक्छस् भनेर त्यहाँबाट बिदा दिन्छन्। सरासर आफ्नो जेलमा रहेका नोकरलाई भेट्न आउँछन् राजा। मन्द मुस्कुराउँदै ती नोकरले राजालाई स्वागत गर्छन् अनि भन्छन्, महाराजा निकै खुसी भइसिन्छ नि, के व्यग्रतामा हजुरले के खबर लिएर आइस्यो? अनि राजाले भन्छन्, ए मेरो प्रिय व्यक्ति, तिमीले भनेको थियौ नि जे हुन्छ राम्रै हुन्छ, आज मलाई जङ्गलमा यस्तो यस्तो भयो, आफ्नो सबै वृत्तान्त सुनाउँछन्। अनि त्यसपछि फेरि ती नोकरले भन्छन्, हजुरले मलाई जेल हाल्दा पनि मैले भनेको थिएँ जे हुन्छ राम्रै हुन्छ, यो कसरी? राजाले सोध्छन्। अनि उनले फेरि खुसी हुँदै भन्छन्, सोचिस्यो त हजुरले एकचोटि, हजुरलाई जङ्गलमा त छोड्थे होला तिनीहरूले, तर मलाई हजुरको नजिक देख्दा पक्कै छोड्थेनन्। हजुरले मलाई जेल हालेर धेरै ठुलो उपकार गरिस्यो। हो साथीहरू, जीवनमा जे पनि हुनेछ राम्रैकै लागि हुनेछ। त्यसैले चिन्तामा गल्ने होइन, समस्यामा गल्ने होइन, त्योभन्दा बेस्ट लाइफका अन्य कतिपय यस्ता कुराहरू हुन्छन् जो हामी भित्रै हुन्छन्। फरक यति हो, खोज्न सक्नु पर्यो। जसरी एउटा कस्तुरी आफ्नै गन्धमा भौतारिरहेको हुन्छ। हो, हामी आफै भित्रका कतिपय समाधानहरूलाई बिर्सिएर समस्यासँग मात्र डराइरहेका हुन्छौँ। यति भनिरहँदा एउटा प्रसङ्गलाई जोड्न चाहन्छु, एउटा हिरोको सत्यकथा। कोलम्बसमा जन्मिनुभएका 21 वर्षीय ज्यान क्लक, जो जन्मिँदै दुवैवटा खुट्टा गुमाउनु भएको थियो। अफ्रिकन अमेरिकन यी ज्यान क्लक, जो परिवारको गरिबीको कारणले धेरैवटा परिवारमा एडप्टेसनको लागि पुग्नुभयो रे। स्कुल समेत पटक पटक परिवर्तन गर्नुभएको उहाँ सानोमा उहाँसँग दुईवटा खुट्टा थिएनन्, आफ्ना आमा बुवा थिएनन् अनि सानाभन्दा साना इच्छा र आकाङ्क्षाहरू पनि पुरा भएका थिएनन्। तर उहाँलाई कहिल्यै उहाँको सपना पुरा गर्न समस्याले छेकेन। समस्याको अगाडि सपना नै बहादुर बनिदियो। त्यसैले होला आज उहाँ रेस्लरको रूपमा हुनुहुन्छ। लाखौँ युवाहरूको ढुकढुकी ज्यान क्लक, उहाँबाट हामीले केही न केही पक्कै सिक्न सक्छौँ। खालि अरूको सपना र सम्पन्नता देख्ने हामी आफूले ऐना अगाडि उभाएर एकचोटि हेर्ने गरौँ, हामी कति महान छौँ, हामी कति बहादुर छौँ भनेर। आज हामी नै उभिएको स्थितिमा मात्र पनि लाखौँ मान्छेहरू आउन सकिरहेका छैनन्। आज उसको छ त के भयो, भोलि त्योभन्दा बलियो तिमी हुनेछौ। तिम्रो भाग्य पनि चम्किन्छ एक दिन। एक दिन त्यो स्वर्ग अनि सारा ब्रह्माण्ड पनि तिम्रै अधीनमा हुन्छ। एक दिन यो दुनियाँ पनि तिम्रै सिक्कामा घुम्छ अनि त्यो दिन हेड्स पनि तिम्रै हातमा, टेल्स पनि तिम्रै हातमा। यदि जीवनमा समस्यालाई जित्ने हो भने त्यही काम गर्नु जसलाई गरेर पछुताउनु पर्दैन अनि जसको फल एकैछिन मात्र होइन, सधैँभरि प्रसन्न मनले भोग्न सकियोस्। हस्त मेरो प्यारो मित्रहरू, अन्य दिनहरूमा अन्य विषयहरू लिएर आउनेछु। आजको लागि मलाई बिदा दिनुहोस्। आफू पनि हाँस्नुहोस्, अरूलाई पनि हँसाउनुहोस्, आफू पनि बाँच्नुहोस् र अरूलाई पनि बचाउनुहोस्। यहाँहरूको जीवन सुखमय रहोस्। धन्यवाद।